सम्पूर्णमा सीताराम। हामी सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि भानुभक्तीय रामायणको 10 मिनेटको बसाइ लिएर उपस्थित भएका छौँ। हामी युद्धकाण्डमा हिँड्दैछौँ। युद्धकाण्डको अन्तिम अन्तिम आइपुग्न लाग्यो। रावणको सँगको अन्तिम लडाइँ बाँकी छ। अब 220औं श्लोकसम्म हिजो श्रवण गरिसकेका छौँ। आउनुहोस्, आज 221बाट आजको प्रसङ्ग सुरु गरौँ। रावणको बिनती सुन्या र गुरुले पाएछ आपत भनी, गर्नुसम्म गरोस् भनेर उपदेश दिया गुरुले पनि। हे रावण सुन मन्त्र दिन्छु अब गई होम गर्नु खुब ध्यान धरी। होम सम्पूर्ण गर्यौ भन्या त हतियार मिल्नन् तिनैले गरे। जित्न्या छौ सब वीरलाई भनियो आज्ञा गुरुको जसै, पाए थियो खुसी भई उठी घर गई होम गर्न आँट्यो तसै। पाताल तुल्य गुफा खनी तही बस्यो होम गर्नलाई पनि, ढोका बन्द गर्यो सबै सहरको कोही नआउन् भनी। लुक्यो रावण यही रिचित अनि होम गर्न लाग्यो तहाँ। लुक्यो रावण तापनि तर धुवाँ लुकिरहन्थ्यो कहाँ। देख्या त्यही धुवाँ विभीषणजीले होम गर्न लाग्यो भने, पाया भेद भनी रामका हजुरमा गई बिन्ती पार्या पनि। लाग्यो रावण होम गर्न रघुनाथ होम सिद्ध पार्यो भन्या, साँचो बिन्ती म गर्दछु हजुरमा यी सब अजेय बन्या। हुकुम बानरलाई बक्सन हवस वीर वीर अगाडि सरी, जल्दी गइकन यज्ञ नाश गरिदिउन् हुकुम शिरोपर धरी। बिन्ती यति गर्या विभीषणजीले हुकुम प्रभुको भयो, अङ्गद वीर हनुमान दुवै खटिया 10 कोटीको फौज गयो। पर्खाल लागि गया र त्यस सहरमा दरबार पुग्या थिया जसै, चौकी रावणका थिया जति तहाँ तिनलाई मार्या तसै। रानी हुन् सरबी विभीषणजीकी लङ्कै सहरमा थिइन्, रावण लुकिरहेछ ताही छ भनी तिनले इसारा दिइन्। गुफाका मुखमा त पत्थर ठुलो लाएर पक्का गरे, होम गर्थ्यो तही भित्र रावण उही पहुँच्या ठुलो बेगस गरे। त्यो पत्थर कनलाती अङ्गदजीले दिया धुलो भई खस्यो। होमको विघ्न गरा उना कन तहाँ केही फौज भित्रै पस्यो। रावण यति हुँदा पनि दृढ भई ध्यान गर्न लाग्यो जसै, वीर वीर बानरले अनेक तरहले त्यो यज्ञ नास्या तसै। रावणले तही होम गर्न भनी एक सुरो लियाको पनि खोस्या श्री हनुमानले ररिसले हान्या उठोसियो भनी। ध्यानैमा दृढ मन गरी अचल भई रावण बसे थियो जसै, ल्याया अङ्गदले रखाइची नजिकै मन्दोदरी पो तसै। ती मन्दोदरीलाई रावण नजिक पहुँचाई हुर्मत लिया, चोली खोलिया पाली फेरि कटेको सारी खसाली दिया। लायाका गहना समेत शरीरको वस्त्रै अफाल्या जसै, रुँदै रावणका नजिक रहँदै बिन्ती गरिन् यो तसै। हे नाथ आज कता गयो हजुरको लज्जा अनाथ के गर्यो, पत्नीका यी विलाप सुनि जिउनु दिक मर्नु निको हो बरु। यति बिन्ती सकी गरिन् र पुत्र कनको सम्झेर लागिन् रुनै, अर्को कोही थिएन तही तिनको सहाय हुन्या कुनै। भर्ताले पनि बाँचुला भनी यहाँ लज्जै समेत त्याग गर्या, तेरो ज्यान अघि गयो गरु कसो अहिले विपत्ति पर्या। ती मन्दोदरी रानीको अति विलाप सामने सुने थियो जसै, उठ्यो खड्ग लिएर अङ्गदजीका हान्यो कटीमा तसै। होमको नाश गराई अङ्गदहरू दौडेर राम थे गया, ती मन्दोदरी रानी रावण यिनैका बात तहाँ खुब भया। लाग्यो रावण भन्न रानी अहिले बाँच्नु असल हो भने, बाँच्ने खातिर त म चुप भइरह्या यति हुँदामा पनि। बाँचेदेखि त देखिन्छ सब थोक यस्तो बुझी ज्ञानले, यो शोक दूर गरिहाल हुन्छ अब क्या यस्ता असत ध्यानले। अज्ञानै छ भुल्या उन्या शरीरमा यो देह मै हुँ भनी, त्यही अज्ञान बलवान भयो पनि भन्या फैलिन्छ संसार पनि। आत्मज्ञान स्वरूप बुझेर मनले अज्ञानको नाश गरे, स्वस्थै भइरहु शोक नमानी तिमीले क्या हुन्छ यो शोक गरे। हे मन्दोदरी मार्छु रामकन सहज सङ्ग्राम ठुलो गरे, रामैले यदि मार्दछन् त पनि बेस जान्या छु संसार तरी।
सङ्ग्राममा मरिगई गया पनि भन्या मार्नु र सीता यहाँ, अग्निमा तिमीले प्रवेश तब गरी आया म जान्छु जहाँ। रावणका यी वचन सुनेर अति ताप मान्दी ती मन्दोदरी, साँचो बिन्ती म गर्छु आज अधिराज भन्दै अगाडि सरी। बिन्ती रावण थे गरिन् पनि तहाँ राम हुन् जगन्नाथ हरि, जिती सक्नु कदापि छैन अरूले कस्तै लडाइँ गरी। वैवस्वत मनुलाई मत्स्य रूपले जसले त रक्षा गर्या, फेरि कूर्म भएर मन्दर पनि जसले पिठैमा धर्या। प्राण खैँचेर लिया वराह रूपले जसले हिरण्याक्षको, बाँची कोही फिरेर लड्दछु भनी सामने गयाको छ जो। ठुलो दैत्य थियो हिरण्यकशिपु मार्या नृसिंहै भई, राज्य खैँची लिया छलेर बलिको वामन स्वरूपले गई। थिया क्षत्रिय पृथ्वीमा परशुराम भइन सबैको गर्या, तिम्रो प्राण लिनलाई आज पनि नाथ राम भई अगाडि सर्या। सीता हर्नु थिएन हेलन गरी सीताजी हर्नु भयो, एकै कामले त विपद पर्या हजुरमा ज्यान इन्द्रजितको गयो। सीता सुम्पनु पर्छ आज अधिराज रामचन्द्रजी थिए गई, लङ्कामा पनि राज विभीषण गरुन् रामका पियारा भई। सब छोडिकन आज जाउँ वनमा यति भनी थिइन् जसै, रावणले पनि यी वचन सुनि जवाब खुब दिन लाग्यो तसै। हे मन्दोदरी इन्द्रजित पनि मर्यो, ठुला ठुला वीर मर्या, कुम्भकर्ण मर्यो, अनेक अरू पनि सङ्ग्राममा वीर मर्या। यतिसम्म भएपछि कसरी फेर लत्रेर पाउ परू, शत्रु थे गई लत्री बाँच्नु ननिको प्राण आज जाओस् बरु। विष्णु हुन् रघुनाथ सीता पनि नै लक्ष्मी भनी जान्दछु, जानी जानी सीता हरे त मौसै क्या आज डर मान्दछु। रामका हात परी मरु भनी तहाँ सीताजीलाई हर्या, रामका हात परी मरे पनि भन्या संसार सहजमा तर्या। फेरि तुरुन्त रघुनाथसित लड्न जान्छु, मार्न मलाई रघुनाथ तब खुसी मान्छु। संसारका सकल तापहरूलाई तोडी जान्या छु पारी तिमीलाई तवारी छोडी। रागद्वेषका भेल चल्छन् भवरी सरी युग घुम्दछन् बीचमा, पुत्रादि मत्स्य झैँ छन् ऋष पनि बडवा नल सरीको छ तहाँ। कामैको जाल छ ठुलो तर पनि बलियो त्यही जाललाई फारी, संसार सागर सहजमा तरिकन हरिथै बस्न जान्या छु पारी। मन्दोदरीसित यति भनी लड्नलाई कम्मर कसेर बलियो रथ एक मगाई। रथमा चढेर रघुनाथसित लड्न आयो, रामचन्द्रको सकल बानर फौज डरायो। त्यो रावण रणभूमिमा जब पुग्यो सामने हनुमान गया, मोर्चा पारी गिराउ यसकन भनी एक मुड्की हान्दा भया। छातीमा जब मुड्की वज्र न गयो खुब वज्र तुल्य गरे, घुँडा टेकी गिर्यो तहाँ दुई घडी मूर्छा तुरुन्तै परे। मूर्छादेखि उठ्यो र रावण तहाँ स्याबास त होस् वीर भने, ठुलो वीर हनुमानलाई बुझे खुब निकै सरायो पनि। रावणले हनुमानको शरणी खुब तहाँ गरे थियो जसै, रावणका सब सेकी तोड्न हनुमान वीर बोल्न लाग्या तसै। हे रावण किन गर्दछ शरणी हो, धिक्कार म मान्छु बरु, मेरो मुड्की पर्यापछि पनि बचिस बोल्छस् यहाँ क्या अरू। एकचोट हान त पनि तलाई म पनि फेर हान्छु छातीमा, एक मुड्की अब हानुला त नमरी उम्केर जालास कहाँ। यी बात श्री हनुमानले जब गर्या बेसै भन्यो यो भने। एकचोट श्री हनुमानका हृदयमा ताकेर हान्यो पनि। फेरि श्री हनुमान सर्या अघि तहाँ मुड्की उठाई जसै, रावण टिक्न सकेन एक क्षण पनि अन्यत्र भाग्यो तसै। रावणका सँग चारजना वीर थिया मन्त्री लडाका पनि, यी चार वीर कन चारजना अघि सर्या अहिले निभाऊ भने। अङ्ग श्री हनुमान नील र नल यी चार वीरको चार वीर कुदी गया, रावणका सँगका ती चार वीर सहज मारेर फिर्दा भया। ती चारजना जब मर्या तब झन रिसायो, रामका उपर अघि सरिकन बाण खसायो। बाक्ला मुदै सरी तिसर जब खस्न आया, खुब बानरादि वीरले पनि दुःख पाया, खुब बानरादि वीरले पनि दुःख पाया। हवस् त, हामीले आजको करिब करिब 10 मिनटको बसाइ पुरा गऱ्यौँ।
आज हामी 250औं श्लोकमा आएर विश्राम लिएका छौँ। भोलि फेरि 251 श्लोकबाट युद्धकाण्डको प्रसङ्ग सुरु हुनेछ। सायद भोलिको प्रसङ्गमा रावणको उद्धार हुनेछ। हस्त सम्पूर्णमा सीताराम, राधेश्याम।